जहाँ नेपाली त्यहाँ Prabas TV. Subscribe right now. संसारभरका नेपालीलाई जोड्ने हाम्रो अभियान। Sponsored by Success of Education, Chabahil Chowk, Kathmandu. Korea पढ्न जाने भरपर्दो कन्सल्टेन्सी। अझै सम्पर्क राखौँ हाम्रो नम्बर 9811588584। Let's visit today. Free IELTS class, free Korean language class. विभिन्न देशका भिसा र वर्क पर्मिटका विषयमा हामीले एभ्री ट्युजडे यहाँहरूलाई जानकारी गराउनेछौँ, यानि कि भिसा र वर्क पर्मिट रिलेटेड कन्टेन्टमा हामी भिडियो बनाउनेछौँ। आजको भिडियोमा हामी आयरल्यान्डको भिसा, यो विशेष गरी डेरी फार्ममा र त्यहाँको वर्क पर्मिट कसरी प्राप्त गर्न सकिन्छ, अनलाइनबाट कसरी एप्लाई गर्ने, कुन कुन वेबसाइट हुन्, स्यालेरी कति हुन्छ, के के जानेको हुनुपर्छ, कस्ता व्यक्तिले एप्लाई गर्ने, कहाँबाट एप्लाई गर्ने, कम्प्लिट प्रक्रिया यो भिडियोमा जानकारी गराउँछु। प्लिज भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला। तपाईँ प्रवास टेलिभिजनद्वारा सञ्चालित भिसा र वर्क पर्मिट कार्यक्रम हेर्दै हुनुहुन्छ। म बसन्त नेपालको साथमा हरेक मङ्गलबार प्रसारण हुने गर्दछ है यो कार्यक्रम। च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरेर छेउमा रहेको बेल आइकनलाई प्रेस गर्न नभुल्नुहोला। My dear and near viewer, bell आइकनलाई press गर्नुभयो कि भएन त्यो अलमा क्लिक गर्नुहोला है साथीहरू। भिडियोलाई टक्क लाइक गरिदिइहाल्नुहोस्, सोसियल मिडियाहरूमा सेयर गरिदिइहाल्नुहोस्, किनकि यो च्यानलबाट वैदेशिक रोजगारमा हुने सबै प्रक्रियाहरू तपाईहरूलाई जानकारी गराउने मेरो उद्देश्य हो है। र आजको भिडियोमा आयरल्यान्ड स्पेसल एपिसोड छ, जहाँ 200 देखि 300 नेपालीहरू कार्यरत छन् विभिन्न डेरी फार्महरूमा। त्यहाँ के कसरी पुगेका छन् त्यो पनि तपाईँलाई म जानकारी गराउँछु। सबैभन्दा पहिला आयरल्यान्डमा धेरैभन्दा धेरै डेरी फार्महरू रहेका छन् है। त्यहाँ लेबरहरू चाहिन्छ। ती लेबरहरू विशेष गरी फिलिपिनहरूबाट हायरिङ गरिरहेको छ यति बेला र नेपालबाट पनि हायरिङ गरिरहेको छ। फिलिपिन र नेपालीहरूलाई बढी कम्पनीका मालिकहरूले रुचाउँदा रहेछन्। मैले आयरल्यान्डमा केही नेपालीहरूसँग इन्टरभ्यू लिएको छु, तपाईँहरूले हेरिरहनु भएको छ भिडियोहरू है। उहाँहरू पनि यसै गरी हाम्रै भिडियोहरू हेरेर उहाँहरूले प्रोसेस गर्नु भए र उहाँहरू पुग्नु भएको छ है। मेरो मात्रै होइन, अरूको पनि भिडियोहरू होला न, जे होस् अनलाइनबाट एप्लाई गरेर सक्सेस भएका छन् भन्न खोजेको मैले, अरू केही पनि होइन। र अब लागौँ साथीहरू, आयरल्यान्ड भनेको युरोपियन युनियनमा आबद्ध एउटा कन्ट्री हो जुनको जिडिपी एकदमै हाई छ र यो देशमा जानको लागि धेरै मरिहत्ते गर्दछन्। यो एउटा अवसर पनि हो डेरी फार्ममा, तर एउटै समस्या छ साथीहरू, अनलाइनबाट एप्लाई गर्दाखेरि अलिकति टाइम लाग्न सक्छ। र अर्को कुरा, विथआउट एक्सपिरियन्सका मान्छेहरूले एप्लाई नगर्दा हुन्छ। यो भिडियो तपाईँका लागि होइन, यहीँ छोड्नुहोस्। यदि तपाईँहरूसँग गल्फ कन्ट्रीमा, साउदीमा, कतारमा, दुबईमा, इभन युरोपका विभिन्न देशहरूमा पनि सम्बन्धित सेक्टरमा अनुभव छ र काम गर्न चाहनुहुन्छ भनेदेखि तपाईँलाई आयरल्यान्ड छान्न सक्नुहुन्छ, आयरल्यान्ड एप्लाई गर्न सक्नुहुन्छ। आफ्नो स्किल, आफ्नो क्षमता देखाएर इन्टरभ्यू फेस गर्न सक्नुभयो भने तपाईँको काम हुन्छ। यसै गरी धेरै साना साथीहरू साउदीमा पुगेका रेकर्डहरू मसँग छन् है। र अब तपाईँहरूले जान्नै पर्ने कुरा भनेको चाहिँ सामान्यतया डेरी फार्ममा काम गर्न जानको लागि 25 वर्षभन्दा माथि र 45 वर्षभन्दा तल कम्तीमा नै एक्सपिरियन्स 2 वर्षभन्दा माथि, त्योभन्दा कम छ भने नगर्नुहोला। र नेपालका ठुल्ठुला फार्ममा एकदम हाई प्रोफाइल छ भने मात्र एप्लाई गर्नुहोला, नत्र नगर्नुहोला, काम छैन। इङ्ग्लिस राम्रो छैन भने sorry, don't waste your time है। एकदम क्लियर कुराकानी गर्दैछु मैले यो भिडियोमा। र मिल्किङसँग सम्बन्धित, मेसिनरीहरूसँग सम्बन्धित तपाईँहरूलाई नलेज हुनुपर्छ र तपाईँको ड्राइभिङ लाइसेन्स पनि मस्ट है, ड्राइभिङ लाइसेन्स मस्ट। विशेष गरी ट्र्याक्टर चलाउने मान्छेहरूलाई बढी त्यहाँ रुचाउँदो रहेछ र ट्र्याक्टरको लाइसेन्स छ भने राम्रो मानिन्छ है साथीहरू। सो अनलाइनबाट एप्लाई गरेर जान सम्भव छ भन्नुहुन्छ भने सम्भव छ, तर एउटा समस्या त्यहाँको अनलाइनमा चाहिँ जब भ्याकेन्सीहरू जुन राखेका हुन्छन् त्यो देखाउनका लागि राखेका हुन्छन्, जुन धेरै फुलफिल भइसकेका हुन्छन्। सो त्यहाँ भएका मध्ये 20% मात्रै विज्ञापनहरूमा चाहिँ तपाईँको रियलमा हायरिङ भएको हुन्छ, बाँकीमा चाहिँ तपाईँको कोटा त्यो देखाउनका लागि त्यहाँका युरोपियन का मान्छेहरू चाहिँ उपलब्ध नभएको कारणले नन इयुका मान्छेहरूलाई हायरिङ गर्ने एउटा कोटाको लागि त्यो विज्ञापन निकालिन्छ त्यहाँ। That's all है, 20% मात्रै हुन्छ। सो निरन्तर एप्लाई गर्नुपर्छ, 6-7 महिना एप्लाई गर्नुहोस् होइन, अनुभव छ भनेदेखि तपाईँको हुन्छ। साँच्चै आयरल्यान्ड जाने नै हो भने एप्लाई चाहिँ गरिरहनुहोस् तपाईँहरूले क्या।
तर अनुभव चाहियो, अनुभव छ भने मात्रै एप्लाई गर्नुहोस्, अनुभव छैन भने एप्लाई नगर्नुहोस्, मैले भनिदिइसकेँ। अब कहाँबाट एप्लाई गर्ने त भन्दाखेरि मैले यो वेबसाइटका केही नामहरू यहाँ तल भनिदिन्छु। एकमा छ डेरी फार्म रिक्रुटमेन्ट है, यो वेबसाइट खोल्नुहोला। यो वेबसाइट खोलिसकेपछि डेरी फार्म रिक्रुटमेन्ट खोल्नुहोस् र त्यहाँ गएर आफ्नो सिभी र कभर लेटर अपलोड गर्नुहोस्। सिभी र कभर लेटर बनाउन यो नम्बरमा तपाईहरुले सम्पर्क राख्दा हुन्छ। तपाईहरुको राम्रो खालको सिभी र कभर लेटर बनाएर हामी पठाउँछौँ। एफआरएस फार्म रिलिफ सर्भिस, यहाँ पनि यो अर्को वेबसाइट हो, यहाँबाट पनि तपाईहरुले एप्लाई गर्न सक्नुहुन्छ है। त्यसपछि आएर अर्को कम्पनी छ साथीहरू, jobsireland.ie भन्ने छ, त्यहाँ पनि एप्लाई गर्नुहोला। यो वेबसाइटबाट पनि धेरैजना मान्छेहरूको सफलता मिलेको छ, यो अलिकति राम्रै मानिन्छ। agrirecruit.ie पनि छ है, यहाँबाट पनि एप्लाई गर्न सक्नुहुन्छ। यसरी यी वेबसाइटहरू तपाईँले एप्लाई गरेर साथीहरू रिप्लाई तत्कालै आउँछ भने आश चाहिँ नगर्नुहोस् हैन, किनकि लाग्छ, धेरै समय लाग्छ यसको लागि है। अब 6 महिना 1 वर्षसम्म पनि लाग्छ नै, फेरि तपाईहरुले हतार गर्न चाहिँ पाउनुहुन्न है। अब के के जानेको हुनुपर्छ भन्दाखेरि सामान्यतया लेबरको मैले भनिहालेँ, लेबरिङ क्यापासिटी फिजिकल फिट हुनुपर्छ, फिजिकली फिट चाहिन्छ तपाईलाई र फुल तपाईको बी क्याटेगोरीको लाइसेन्स चाहिन्छ है। अनि मिल्किङ र ड्राइभिङ लाइसेन्स अनिवार्य। एज मैले भनिहालेँ, इङ्ग्लिस राम्रो हुनु पर्यो, 2-3 वर्षको अनुभव यति भयो भने तपाईको लगभग लगभग हुन्छ है। र अब एप्लाई गर्ने तरिकाहरू, यी वेबसाइटहरू भिजिट गर्ने, त्यहाँ चाहिँ इमेल आइडीहरू दिएका हुन्छन्, ती इमेल आइडीमा मजाले डकुमेन्टहरू पठाउने तपाईँको है। उनीहरूको जब रिक्वायरमेन्ट हुन्छ अनि तपाईँलाई ठ्याक्कै लाएर रिप्लाई गर्छ अनि बाँकी प्रक्रिया अगाडि बढाउने हो। साथीहरू, अब स्यालेरीको कुराकानी गर्नुहुन्छ भने लगभग 34-35 हजार युरो वर्षको त्यहाँ उपलब्ध हुन्छ। यो भनेको नेपाली 50 लाखको हाराहारीमा आउँदो रहेछ। अनि बच्ने भनेको चाहिँ तपाईँको वर्षको त्यही 40 लाख जस्तो बचाउन सकिन्छ भन्ने कुराहरू त्यहाँका नेपालीहरूले हामीलाई जानकारी दिएका छन्। अब यो चाहिँ इन्फर्मेसन एकदमै जेन्युन हो, तपाईँले अरू भिडियो हेर्नु पर्दैन, तपाईँको काम यति बेला एप्लाई गर्ने हो। अब साथीहरू, यो प्रोसेसका लागि तपाईँहरूको यदि अनुभव छ र साँच्चै प्रोसेसिङ गर्न चाहनुहुन्छ भने मात्रै मलाई यो नम्बरमा सम्पर्क राख्नुहोला, नत्र चाहिँ फेरि समय बर्बाद नगर्नुहोला है साथीहरू। अनुभव छैन भनेदेखि समय बर्बाद नगर्नुहोला, प्रोसेसका लागि हामीले पनि तपाईँहरूलाई सपोर्ट गर्नेछौँ है। यो मेन पावरमा आएको विज्ञापन होइन, कन्सल्टेन्सीमा आएको विज्ञापन होइन, कुनै व्यक्तिलाई आएको विज्ञापन होइन र यसरी भ्याकेन्सी पनि आउँदैन र कसैले तपाईँलाई ठग्न खोज्लान्, त्योबाट जोगिनुहोला। नितान्त आफैले मेहनत गरेर फुर्सदको समयमा झ्यामकी झ्याम एप्लाई गरेर यसमा चाहिँ अलिकति हुन सक्छ है भन्ने हिसाबले धैर्य गर्ने क्षमता छ भने अगाडि बढ्नुहोला, नत्र चाहिँ फेरि आजको आजै तपाईँहरूलाई आयरल्यान्ड जाने खालको त्यस्तो कुनै चाहिँ हुँदैन फेरि है साथीहरू। सो यही नै हो। Thank you very much for watching my video till time. Wherever you are, take care, bye bye. Subscribe गर्नुभयो कि भएन साथीहरू? सब्सक्राइब अनिवार्य गर्नुहोला अनि सेयर अनिवार्य गरिदिनु होला है। सो अर्को एपिसोडमा तपाईँ कुन देशको भिसा र वर्क पर्मिटको विषयमा बुझ्न चाहनुहुन्छ त प्लिज मलाई कमेन्ट बक्समा लेख्नुहोला र त्यही मोर देन 20 वटा कमेन्ट आएपछि मैले त्यही विषयको भिडियोहरू बनाउने छु। ल, thank you, see you next episode, bye bye.